दाजुभाइ, दिदीबहिनी, आमा, बुवा लगायत सम्पूर्ण नेपालीहरूलाई म पनि आज यो भिडियो मार्फत हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो देश रोइराखेको छ। कुनै पनि नेपालीहरू अहिले खुसी हुनुहुन्न। सबैको मुहारमा अहिले निराशापन छाएको छ। नेपाल रोइराखेको छ। नेपाल सरकारले डिजास्टर रिलिफ फन्ड भनेर राहत कोषको क्युआर पब्लिक गरेको छ। यसमा हामी सबै नेपालीहरूले, विदेशमा रहनुभएका नेपालीहरू होस् या नेपालमा रहनुभएका सम्पूर्ण नेपालीहरूले सहयोग गरिदिउँ। यो बेला हो हामी सबै नेपालीहरू एक हुने। हामीले गरेको सानो सहयोगले हामी नेपालीहरूमा एकता कायम गर्दछ। हामीहरू एउटै परिवार हौँ। जो विपदमा पर्नुभएका नेपालीहरू हुनुहुन्छ, जसले परिवार गुमाउनु भएको छ, आफ्नो घर गुमाउनु भएको छ, उहाँहरूलाई अहिले के बितिराखेको होला? यो समयमा हामी सबै नेपालीहरूले उहाँहरूको दुःख मर्का बुझेर थोरै भए पनि आफ्नो क्षमता अनुसारको रकम उहाँहरूलाई सहयोग गरौँ। सानो सहयोगले पनि उहाँहरूलाई थोरै राहत मिल्न सक्छ। आफ्नो क्षमता अनुसार पठाउनुहोस्, तर हजुरहरूले थोरै भए पनि हाम्रो नेपाली दाजुभाइ, दिदीबहिनी, आमाहरूलाई परेको यो घटनामा आफ्नो पनि माया देखाउनुहोस्, दया देखाउनुहोस्, सहयोग गर्नुहोस् नेपाल सरकारलाई। हामीले खाने खाजा खर्च कटाएर हुन्छ कि, एक जोर लुगा कटाएर हुन्छ कि, हामीले यो बेलामा नेपालीलाई सहयोग गरौँ, नेपाल सरकारलाई सहयोग गरौँ। मेरो हिसाबले हामीले मन्दिरमा गएर चढाउने पैसाको पुण्य भन्दा हामीले अहिले गर्न लागेको हाम्रो नेपालीलाई, नेपाली आमा बुवालाई, दाजुभाइलाई परेको घटनामा हामीले गरेको यो सहयोगको पुण्य चाहिँ मेरो हिसाबले लाखौँ गुणा अगाडि छ। अहिले हाम्रो देशमा भएको यो विपदको परिस्थितिमा हामी सबै नेपालीहरूले हातमा हात राखेर एकअर्कालाई साथ दिउँ, सान्त्वना दिउँ, माया दिउँ,